हाम्रो छोरीलाई सबै कुरा मिठो बनाउन आउँछ।
अनि कस्तो लाग्यो नि हाम्रो छोरी तपाईँलाई?
मलाई त एकदम राम्रो लागेको छ नानी। बाबु तँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लागेको छ बुवा।
छोरीलाई पनि मन परेकै छ हजुर।
मन परापर भइसकेपछि अब बिहे जस्तो कुरा चाहिँ अब अलिकति सोचेर बुझेर गर्नुपर्ने हुन्छ।
पर्यो।
अब हाम्रो बाबु केटाले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरो त सरकारी जागिर हजुर, अधिकृत। महिनाको 5000 कमाउँछ।
आमामामामामा।
हजुर हजुर।
अधिकृतको छोरा पो परेछ नि त।
सम्बन्ध गाँसिहाल्नु।
हजुर, हस् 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 सम्धिजी, हस्।
के कसो बुढी?
हुन्छ हुन्छ।
हस् हस्, धन्यवाद।
Now.
चिया खानुहोस् न, मेरो छोरीले बनाएको। चर्को रहेछ।
नानीलाई पकाउन आउँदैन हो खास चाहिँ?
अलिक जान्दिनँ के छोरीले।
अनि नानीले काम चाहिँ के गर्छन् नि?
अँ, मेरो छोरी चाहिँ
किन मेरो ड्याडीलाई सोधेर? मलाई सोध्नुहोस् न, I'm a self independent.
Oh my God.
ए, अनि के गर्छौ नानी?
I'm an influencer.
ल छोरी, अङ्कलहरूलाई ट्रान्सलेसन गरिदे।
म मेरो पाउडर खोजिहालेँ।
ए, पर्दैन पर्दैन।
मेरो छोरीको 850 फलोवर छ।
ड्याडी, 851 पुगिसक्यो, अघि भर्खर एउटा बढेको।
ओ my God, खतरा इन्फ्लुएन्सर हुनुहुँदो रहेछ त।
त्यो मैले ए, मेरो छोरी त सर्वगुण सम्पन्न छे। बरु तपाईँको छोरा के छ?
ए, मेरो छोरो त पहिल्यै विदेश जानु मन गर्ने मान्छे होइन, यहीँ ब्याङ्क म्यानेजर छ, महिनाको 50,000 कमाउँछ हजुर।
चित्त बुझेन हजुर, कुरो अगाडि नबढ मलाई।
होइन, यति कमाइरहेको छ त, तपाईँलाई के चाहियो? के चित्त बुझेन भन्नु त?
होइन, यो जाठो चाहिँ को हो? अघि बुझेन त, बुझेन त।
ए, उहाँ चाहिँ हाम्रो काका हो कि, बिचरा बुढो भइसक्नुभयो, दम छ, एड्स छ, क्यान्सर पनि लास्ट भाग्यले साह्रै ठगेको छ उहाँलाई।
Oh my God.
तर एउटा कुरा राम्रो भनेको उहाँको अस्ट्रेलियाको चाहिँ पिआर छ है।
ल ज्वाइँ साहब, छिटो बिहे गरिहाल्नु पऱ्यो। यतिको छोरी त अब म तपाईँलाई मात्रै दिने हो।
ओ my God यार, यो त इन्सेन रहेछ यार। रियालिटी पनि हो है, अब ठाउँ अनुसार परिवेश अनुसार मान्छेले भ्यालुएसन गर्छ मान्छेको, तर त्यस्तो चाहिँ हुनु हुँदैन है फेरि है।